हेलो एभ्रिवान, नमस्कार। Welcome again to my channel. I hope सबैजना आराम नै हुनुहुन्छ र मलाई आज चाहिँ हजुरहरूको सामने स्ट्रेस फ्री हुने केही कुराहरू चाहिँ सेयर गर्न मन लाग्यो। यदि हामी पोजिटिभ भएर काम गर्यौँ भने हाम्रो सबै कामहरू चाहिँ राम्रो हुन्छ। यो चाहिँ मैले धेरै नै नोटिस गरेको कुरा हो र नेगेटिभ भएर हामीले सोचेर कामहरू गर्यौँ भने चाहिँ सबै कामहरू चाहिँ नराम्रो नै हुन्छ। र यो चाहिँ एकदमै सिम्पल कुरा हो। यो चाहिँ मलाई के लाग्छ भने चाहिँ सबै चाहिँ माइन्ड गेम हो। राम्रो सोच्यो भने राम्रो हुन्छ, नराम्रो सोच्यो भने नराम्रो नै हुन्छ र सधैँ यस्तै नै हुन्छ मलाई। त्यसैले म सधैँ जे हुन्छ हुन्छ, तर म चाहिँ पोजिटिभ नै भएर सोच्छु भनेर चाहिँ म प्राय पोजिटिभ नै सोच्छु। ले हामीलाई सबै कुराहरू दिनुभएको छ। यदि हामीले राम्रोसँग सोच्ने हो भने, हामीले आफैलाई हेर्ने हो भने, आफ्नो घरलाई हेर्ने हो भने भगवान्ले हामीलाई सबै कुराहरू दिनुभएको छ। यदि हामीले भगवान्लाई यो चाहियो त्यो चाहियो भनेर माग्दाखेरि त्यति बेला हामीलाई भगवान्ले दिनुहुन्न र हामीले मागेको कुरा हामीले जीवनभर पनि हामीले चाहिँ त्यो कुरा हामीले चाहिँ प्राप्त गर्न सक्दैनौँ। त्यतिखेर चाहिँ हामीलाई यस्तो रिस उठ्छ कि अनि हामी चाहिँ एकदमै टेन्सनहरू हुने गर्छौँ। कुरा हामीलाई राम्रो हुँदैन होला, भगवान्लाई थाहा हुन्छ। जुन कुरा भगवान्सँग मागेको हुन्छौँ नि, त्यो कुरा सायद हाम्रो लागि राम्रो हुँदैन होला, जुन कुरा हामीले भगवान्सँग मागेको हुन्छ। त्यसैले भगवान्लाई थाहा हुन्छ, त्यसैले हामीलाई दिनुहुन्न। अनि हामी माग्दा नपाएपछि हामी रिसाउँछौँ, नेगेटिभ हुन्छौँ, भगवान्लाई धन्यवाद भन्दैनौँ, उल्टै रिसाउँछौँ। तर हामीले सधैँ भगवान्लाई धन्यवाद भन्नुपर्छ हैन। भगवान्ले हामीलाई सबै कुराहरू दिनुभएको छ, हामीले आफैलाई हेर्नुपर्छ हैन। सबैभन्दा नराम्रो कुरा हामीलाई केही भयो भने हामी रुने, कराउने, टेन्सन लिने गर्छौँ र साथीहरूलाई सेयर गर्छौँ, साथीहरूको बिचमा गएर रुने कराउने गर्छौँ। खास हामी भगवान्सँग रुने कराउने आफ्नो कुराहरू सेयर गर्नुपर्छ, तर हामी अरूसँग गएर कुरा गर्छौँ, उनीहरूसँग आफ्नो लाइफको बारेमा डिस्कसहरू गर्छौँ। पुरा दिन नै कोहीसँग गएर फोनमा घरमा गएर कुराहरू गर्छौँ। यसरी सधैँ मेरो लाइफमा के भएको हो भनेर सोच्ने बस्छौँ र हामी आफ्नो दुःख सबैलाई सेयर गर्छौँ, तर हामीलाई आफ्नो सोच्ने चाहिँ कोही हुन्न। तर आफ्नो लाइफको बारेमा राम्रो सोच्ने हामी आफै हुन्छौँ, अरू कोही हुन्न। हामी आफै मात्र पोजिटिभ सोच्न सक्छौँ हामी आफैको लागि। ती राम्रो सरसल्लाह त हामीलाई दिने हो भनेकै हाम्रो प्यारेन्ट्स, हाम्रो हस्बेन्ड मात्र हो। हामीले आफ्नो हस्बेन्ड बाहेक अरूसँग कुरा गर्यो भने हाम्रो लाइफ पुरा ड्यामेज हुन्छ। हाम्रो कुरा सुनायो भने हामीलाई राम्रो सरसल्लाह दिँदैन, कुरा सुनेर भित्रभित्र खुसी मात्र हुन्छ र जब कुरा गरेर हामी जान्छौँ तब हामीलाई नै यस्तो गिल्ट आउँछ कि किन भनेको होला भनेर। यो सायद मलाई मात्र होइन, सबैलाई नै यस्तो हुन्छ होला। र त्यसपछि सबै ठाउँ ठाउँबाट कुराहरू सुन्न आउँछ र हामीले सबैभन्दा पहिले पोजिटिभ ल्याउनुपर्छ कि हामीले आफ्नो कुराहरू कसैलाई भन्नुहुन्न। यदि हामीले आफ्नो जिन्दगी खुसी साथ स्ट्रेस फ्री हुनुपर्छ भन्ने कसैलाई केही भन्नु हुँदैन। यस्तै सानो सानो कुराले घरमा नराम्रो हुन्छ र पोजिटिभ रहनु सबैभन्दा पहिले चाहिँ आफ्नो सानो नानी बाबुहरूलाई टाइम दिने, कुकिङ गर्ने, आफ्नो हबिजहरू के के छ त्यही गर्ने, घर सफा गर्ने, टिभी हेर्ने, जे भए पनि नेगेटिभ चाहिँ ल्याउनुहुन्न है भनेर नि दिमागमा हामीले सोच्नुपर्छ र सधैँ पोजिटिभ भएर नै बस्नुपर्छ। यस्तो गर्यो भने सधैँ राम्रो हुन्छ अनि कोही पनि आफ्नो बारेमा कुरा नै गर्दैन र हामी सधैँ पोजिटिभ भएर बस्न सक्छौँ।